रुपैयाँ चाहिँ हस्तान्तरण हुँदैछ। जो ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ भोजपुरको नबिन पाण्डे हुनुहुन्छ। साँच्चै पनि नेपालमा यस्ता धेरै रोगहरू, यस्ता धेरै समस्याहरूबाट ग्रसित छ मान्छेको जीवन। यो ग्रसित मान्छेको जीवनलाई बचाउनका लागि केही सहयोगी मनहरू अवश्य पनि हाम्रो समाजमा, हाम्रो गाउँठाउँमा पक्कै पनि हुनुहुन्छ। हैसियतले नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष श्रद्धेय पत्रकार दिलीप थापा मगर ज्यूले थोरै बोल्नुहुनेछ र यो कार्यक्रम एकदमै छोटो समयमा हामी समापन गर्नेछौँ। सबैभन्दा पहिला हामी नबिन पाण्डेको आमा बुवा यशोदा पाण्डे र हरिबहादुर पाण्डेज्यूलाई यो रकम हस्तान्तरण गर्नका लागि हार्दिक आग्रह गर्दछौँ। रकम हस्तान्तरण गरिसकेपछि छोटो मिठोमा केही कुराहरू दुईजनाले राख्नुहुन्छ। प्रमुख अतिथिज्यू जो दिलीप थापा मगर नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष हुनुहुन्छ, सशक्त एउटा पत्रकार हुनुहुन्छ, उहाँको हातबाट हस्तान्तरण हुनेछ। भयो? सबैले खिच्नुभयो? ल ल, thank you. पत्रकार मित्र सबैलाई धन्यवाद छ।
यस मञ्चमा हुनुभएका अतिथि लगायत पत्रकार सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो एउटा 19 वर्ष छोरा भएको छोरालाई अचानक ब्लड क्यान्सर रोग लाग्यो। त्यस पछाडि सबैसँग सरसल्लाह गर्दा हाम्रो यमुना बहिनी अनि रेणु बहिनी लगायत रिमा बहिनी लगायत साथीहरूले थोरै थोरै गरेर जुटाएर चाहिँ मलाई हस्तान्तरण गरेर अलिकति अहिलेसम्म यहाँसम्म 70, 75, 77 दिनसम्म चाहिँ अहिले टिकाइराखेको छु। त्यस पछाडि उहाँले एउटा एभरेस्ट फेसबुक सञ्जालबाट चाहिँ अलिकति रकम चाहिँ जम्मा गरेर अहिले फेरि सहयोग गर्दै हुनुहुन्छ। त्यस्तै बाँच्न सबैलाई रहर हुन्छ जन्मेपछि। अब मेरो आर्थिक स्थिति अलिक कमजोर छ। सानो एउटा चाहिँ बागबजारमा सानो पसल गरेर चाहिँ बच्चालाई चाहिँ पढाउने उसम्म गरेँ। अहिले यसलाई चाहिँ उपचार धेरै लाग्दो रहेछ, 15 लाख जति गइसक्यो। अब बोनमारो ट्रान्सप्लान्ट 15-20 लाख रुपियाँ लाग्छ भनेछ। अनि अब यस्तै गरी सबैले उहाँ बहिनीले जस्तै सबैले दिनको एक कप चिया नखाएर भए पनि मैले सिभिल हस्पिटलमा भर्ना 229 बेड नम्बर भर्ना गरेको छु। अथवा म अहिले यो चाहिँ उसको एकाउन्ट नम्बर दिन्छु। एक कप चिया अथवा एक दिनको खाजा नखाएर भए पनि मेरो छोरालाई सम्पूर्ण विदेशमा भएको नेपालमा भएका सम्पूर्ण दिदी दाजु बहिनी सबैले सहयोग गरिदिनु भयो भने सानो रकमले ठुलो हुँदो रहेछ र लास्टमा गएर मेरो छोरोलाई सफल पनि हुन्छ। अब मेरो आर्थिक स्थितिले मैले गर्न सकिनँ भने कसरी सफल हुन्छ? हजुरहरू सबैले सहयोग गरिदिएर गरिदिनु भयो भने जहाँसम्म लाग्छ मलाई सफल होला भन्ने मेरो आत्मविश्वास छ। यो उसको एकाउन्ट नम्बर कुन हालिदिनु? उसकै छैन,
तपाईँले चलाउने गर्नुहुन्छ त्यहाँ।
हजुर उसकै त छैन, ताराको छ
ताराको भए पनि हुन्छ।
रहेछ। यो एकाउन्ट नम्बर चाहिँ हजुरले भन्दै हुन्थ्यो मिस्टेक
नजिकै भएको भनेर।
यो नवीन पाण्डे।
यो ल ल म भन्छु, हजुर बिदा माग्नु।
ल, यस मञ्चमा हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूसँग म हार्दिक
यो खाता नम्बर भन्ने जिम्मा मौका आइपुगेको छ। 19 वर्षीय नबिन पाण्डे बचाउ अभियानमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने र उहाँले भने जस्तै एक चिया कप काटेर भए पनि सहयोग गरिदिनुहोस्, मेरो छोरालाई बचाइदिनुहोस् भनेर जुन करुणामय एउटा भावनाबाट सहयोगको अपेक्षा गर्नुभएको छ, यसलाई मध्यनजर गर्दै, यसलाई चाहिँ हामी ध्यानमा राख्दै तपाईँको बिचमा खाता नम्बर वाचन गर्न चाहन्छौँ। यो सनराइज ब्याङ्क पुतली सडकको शाखा छ, यसको खाता नम्बर रहेको छ 022 04 6 7 5 0 0 2 0 5 0 0। यसलाई म फेरि भन्छु, 2 0 2 2 0 4 6 7 5 0 0 2 0 5 0 0। यो खाता नम्बरमा तपाईँले सकेको सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। यहाँनिर यो अभियानमा लाग्नुभएको एउटा अभियन्ता रिमा सुब्बाले थोरैभन्दा थोरै आफ्नो कुरा राख्ने भन्नुभएको छ। रिमा सुब्बालाई यहाँ निम्त्याउँछु।
ज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई म रिमा सुब्बाको तर्फबाट हार्दिक नमस्ते। यो अभियानमा हामी सबभन्दा पहिला सुरु त उहाँको आह्वान चाहिँ हामी कहाँ आएको थियो। हाम्रो साँझ एरोबिक एन्ड डान्स हामीले यहीँ भृकुटी मण्डपमा एभ्री मर्निङ सुरु गर्छौँ हामीले यहाँनिर 1 घन्टाको लागि। त्यो फ्रीमा हो, जो कोही आएर गर्नु सक्नुहुन्छ। त्यहाँबाट हामीले यो सञ्चालन गरेको थियौँ, यो रकम उठाएको थियौँ। त्यतिखेर हामीले 62,725 रुपियाँ लिएर हामीले उहाँको हस्पिटलमा गएर, हामीले सिभिल हस्पिटलमा गएर हामीले उहाँलाई हस्तान्तरण गरियो। जुन बिरामी हुनुहुन्छ उहाँलाई नै दिएर आएको हामीले। त्यही रकम त्यस्तै कार्य गर्दै जाँदाखेरि हाम्रो एभरेस्ट ग्रुप, त्यहाँ पनि म सदस्य छु, त्यसैले त्यो एभरेस्ट ग्रुपमा नै हामीले कुरा राख्दाखेरि उहाँले स्वीकार्नु भएर यो रकम अहिले यहाँसम्म सहयोग मनको धनीहरूले हामीलाई सहयोग गर्दै जानुभयो र अहिले यहाँसम्म आएर यति रकम जम्मा गर्न सक्सेस भयौँ हामीले। यो रकमले केही नभए पनि थोरै भए पनि नबिन बचाउ अभियानमा सहयोग पुग्छ भन्ने आशाको साथ र केही दुखेको घाउमा मलम बन्ने सक्छ, हामीले सहयोग गऱ्यो भने के हुँदैन भनेर थोपा थोपाले समुद्र बनाएर कोसिस गरेको हुन्, तर केही हदसम्म बन्यो होला भन्ने आशा पनि छ। यही हो, सबै सहयोगी मनको धनीहरूलाई यहीँबाट मेरो हार्दिक नमन र धेरै धेरै धन्यवाद। त्यस्तै गर्दै म बिदा चाहन्छु। धन्यवाद।
आज मलाई नेपाल पत्रकार महासङ्घको उपाध्यक्षको हैसियतले यो महान कार्यमा बोलाएर केही शब्द राख्ने मौका दिनुभएकोमा म यो आयोजकप्रति धन्यवाद दिन चाहन्छु र नेपाल पत्रकार महासङ्घ समग्र पत्रकारहरूको तर्फबाट र मेरो तर्फबाट भगवानसँग म प्रार्थना गर्न चाहन्छु कि नबिन पाण्डेजीको शीघ्र स्वास्थ्य लाभ होस्। आज यो समाजमा यमुना दिदीहरू जस्तै, रिमा दिदीहरू जस्तै सहयोगी मनहरू भएकै कारणले गर्दाखेरि आज हाम्रो समाज एउटा नेपाली समाज उदाहरणीय समाज बन्दै गएको छ। म त्यसका लागि नेपाल पत्रकार महासङ्घको तर्फबाट यहाँहरूको यो अभियान जसले थालनी गर्नुभएको छ, यो राम्रो सोचको पनि प्रशंसा गर्दै म यहाँहरूलाई पनि शुभकामना र बधाई दिन चाहन्छु। यहाँका यी सहयोगी हातहरूका कारण नै वास्तवमा दुःख पीडामा भोगेका, जुन दुःख पीडाबाट ग्रसित भएका व्यक्तिहरू मानवता एउटा समाजमा छ भन्ने कुरालाई चाहिँ यहाँले ज्वलन्त उदाहरण दिनुभएको छ। यो अभियानको सफलताको पनि कामना गर्दछु र म जुन अघि उहाँको पिताले भन्नुभयो र उहाँको जुन एकाउन्ट नम्बर यहाँ प्रस्तुत गरिएको छ, यी सम्पूर्ण सञ्चार माध्यमहरूबाट जो जसले आज हेरिराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ, म उहाँहरूलाई अपिल गर्न चाहन्छु, हामीले एक एक रुपियाँ मात्र सङ्कलन गऱ्यौँ, एक एक रुपियाँ सानो सानो मात्र दान गर्न सक्यौँ भने पनि कसैको जिन्दगी बच्न सक्छ भने किन नगर्ने? आउनुहोस्, म सबैलाई अपिल गर्न चाहन्छु, तपाईँ हामीले सक्दो एउटा सहयोग गरेर नबिन पाण्डेजीको चाहिँ उपचारका लागि सहयोग पुर्याउँ भन्दै म नेपाल पत्रकार महासङ्घको तर्फबाट यो आयोजक समितिलाई पुनः एकपटक धन्यवाद दिँदै यहाँको यो महान कार्य सफल होस् र नबिन पाण्डेलाई हामीले बचायौँ भनेर यसरी नै फेरि कार्यक्रम गर्न सकोस्, यो कामना गर्न चाहन्छु र यहाँलाई सफलताको पनि शुभकामना दिएर यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।